के भन्छ भने बेलबारीको पुल हो यो चाहिँ। यता चाहिँ पुल बन्ने क्रमहरू जारी छ। धुलै धुलो है। अब ठुलो गाडीले हामी जस्तो बाइकवालालाई एकदमै पेलेर ल्याउँछ, सावधान भएर कुदाउनुपर्छ आफैले नै। हेर्नुहोस् होला, तामै हिलै हिलो यस्तो छ। अब यसलाई जसरी पनि काट्नै पर्छ, नकाटे चाहिँ हिलो छ्याप्ने सम्भावना धेरै छ यो गाडीले। आस्ते है, आस्ते आस्ते आस्ते। आमामामामामा, खराब बाटो, खराब बाटो, खराब बाटो। यो खराब बाटोले पागल बनाउने भयो, पागल बनाउने भयो। हेर्नुहोस् होला, यस्तो छ बाटो। अब हिलै हिलो छ, हेर्नु। आमामामामा, अनि जुत्ता त खराब भएन, हल्का किस गरेछ है, किस। यस्तो छ बाटो, अनि एक्सिडेन्ट त भइहाल्छ नि। अब सबलाई हतार, अरूभन्दा यो रातो बस त धेरै हतार। यस्तो बाटोमा त कमसेकम ड्राइभरहरूले पनि बुझ्नुपर्ने हो क्या, बिस्तारै जानु है। हेर्नु धुलो धुलो यस्तो छ। आमा बाढी खतरा आएछ पहिला पनि। ल इटहरी बजार आइसकेको छौँ है। अब हामी चाहिँ यो हेर्नुहोस् होला, सफारी पनि त्यस्तै छ। मामा मामा नमस्कार, मामालाई नमस्कार गर्दै है मैले चाहिँ, नत्र अनि मामाले चिट काट्दिनुहुन्छ अहिले फेरि। अब पहिला यहाँदेखि उता बाटो बनेको थिएन, तर अहिले चाहिँ बाटो एकदम राम्रो बनेको रहेछ र बन्ने क्रम पनि अझै जारी रहेछ। बिचमा सो जस इटहरी एरिया पनि अहिले बाटो राम्रो बनेको रहेछ, सिर्फ बिचमा यो फुल मात्रै रोप्न बाँकी रहेछ है। राम्रो बाटो बनेको रहेछ, टु वे। इटहरीको बाटो चाहिँ यहाँसम्म मात्रै बनेको रहेछ। अब यहाँदेखि अगाडि हेरौँ कस्तो छ त। Clean and green city. अब यहाँबाट चाहिँ धरान सुरु भइसकेको छ, यहाँबाट धरान चालु भयो अब।
It's the season. All the girls are leaving.
Hello, good morning सबैजनालाई, good morning and welcome back my YouTube channel PSC Tamang vlog. So guys, आज चाहिँ हामी बाउ र छोरा चाहिँ इटहरीमा गिटार रिपेयरिङ गरेर चाहिँ हामी सिधै धरानतर्फ जानेछौँ। धरानमा चाहिँ आज अलिकति काम पनि छ, धरान घुमेर फेरि हामी रिटर्न ब्याक हुर्लारी नै हुनेछौँ। सो अब हामी यहाँबाट चाहिँ धरानतर्फ इटहरी हुँदै धरानतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। आजको यात्रा शनिबारको छुट्टीको दिन। सो अब हामी इटहरीमा भेट हुन्छौँ र इटहरीबाट हामी धरानमा भेट भएर फेरि हामी आफ्नो घरतर्फ फर्किनेछौँ। सो गाइज, अब हामी घरबाट निस्किसकेका छौँ है। सो हाम्रो छोराले चाहिँ यहाँ चाहिँ गिटार अब रिपेयरिङ गर्नको लागि चाहिँ लाँदैछ। ल जाउँ हिँड है, जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो। गिटारिस्टमा नामा
मास्क खै, मास्क बोक्नु पर्ने त।
छिटो छिटो मास्क लिएर आइज। ल जाउँ, ढिलो भइसक्यो। Bruno, wake up Bruno, stand up, stand up, good boy, go down,
माथि बाहिर जाने बानी छैन।
go down, go down, in.
अनि यो के हो?
छिटो आइज सिद्धार्थ। खोइ चाबी?
लगाएन त यो
के चाहिँ?
विन्ड चिटर।
ए ल ल्याउ सिद्धार्थ ल्याइज छिटो। ओ हाम्रो हिरो यता।
ब्रो।
सो फाइनल्ली अहिले हामी चाहिँ बेलबारी आइसकेका छौँ। यो चाहिँ बेलबारी बजार हो है। अब हामी सिधै इटहरीतर्फ लाग्नेछौँ। बाटो एकदमै काने पोखरी जङ्गल एरियामा चाहिँ बाटो एकदमै खराब छ, एकदमै हिलो हिलो होइन। एकदम अहिले बाटो बनाउने क्रमले गर्दाखेरि चाहिँ बाटो एकदमै खत्तम, हिलै हिलो भएर एकदमै कठिनै यात्रा यो काने पोखरीदेखि बेलबारीसम्मको एकदमै कठिनै यात्रा, हिलो हिलो पुरै। यो चाहिँ अब हाम्रो के भन्छ भने बेलबारीको पुल हो यो चाहिँ। यता चाहिँ पुल बन्ने क्रमहरू जारी छ, एकदमै धमाधम कामहरू चाहिँ भइरहेको छ। अब जबसम्म यो रोड चाहिँ चाँडो बन्दैन तबसम्म ड्राइभ गर्नको लागि चाहिँ एकदमै कठिनाइ हुनेछ हामीलाई। हिलै हिलो एकदमै कठिनाइ यात्रा। सो अब हामी सिधै इटरीतर्फ लागेर गिटर सिटर रिपेयरिङ गरेर चाहिँ हामी धरानतर्फ पनि आज जाने कार्यक्रम छ। सो अब तेरो हेर्नुहोस् होला बाटोको अवस्था यस्तो छ, धुलै धुलो है। अब ठुलो गाडीले हामी यस्तो बाइकवालालाई एकदमै पेलेर ल्याउँछ, सावधान भएर कुदाउनुपर्छ आफैले नै। हेर्नुहोस् होला बाटोको अवस्था यस्तो छ, बाटो एकदमै गाह्रो छ, अप्ठ्यारो छ ड्राइभ गर्नको लागि। आलाई ओभरटेक गरौँ, अब यसको पछि पस्यो भने धुलो खाइन्छ। यो सबैभन्दा खतरनाक गाडी भनेको चाहिँ यो एकदम खतरनाक। यो गाडीदेखि चाहिँ सावधान भएर कुदाउनुपर्छ क्या, यसले पछाडि अगाडि काहीँ देख्दैन, धेरै जस्तो एक्सिडेन्ट गराउने नै यो गाडी हो क्या। सो बस आउँदैछ, अब यसलाई चाहिँ हल्का ओभरटेक गर्नु पर्यो, नत्र भने यसले धुलो खुवाउँछ। पर्खिए साथी, हेरे एकदम डेन्जर गाडी हो यो। अब यहाँबाट जानु मिल्थ्यो नि, इटरी जानु नपरेको भए त यता खोर्सानीको बाटो के गर्ने, अब यता गिटर रिपेयरिङ गर्नुपर्ने छ, त्यही भएर चाहिँ हामी यो बाटो जानु परेको बाध्यताले, नत्र भने खोर्सानीको बाटो सिधै धरान पुगिन्थ्यो आज गिटर रिपेयरिङ नभएको भए त। अहिले चाहिँ हामी ट्याक्कै विराट चोकमा छौँ। यो चाहिँ गोर्खा डिपार्ट हो है, गोर्खा डिपार्टमेन्ट स्टोर। हामी अहिले विराट चोक बजारमा छौँ। एकदमै धुलै धुलो छ सबैतिर, हेर्नुहोस् होला। आमामामा घाम त्यस्तै छ पोलेर है। यस्तो गर्मी अवस्थामा त ट्राभल त कहीँ पनि नगर्नु नि बेस्ट नै हो, तर के गर्ने, बाध्यताले मजबुरीले पनि गर्नै पर्ने अवस्था आइरहेको छ। हेर्नुहोस् होला विराट चोक बजार। सो गाडी अहिले यो अन्डर कन्स्ट्रक्सन रोड भइरहेको कारणले गर्दा यो ठुल्ठुलो गाडीहरू चाहिँ एकदमै हिँड्ने गर्छ यो सामान बोकेर है। के गर्ने अब यस्तै छ, तामै हिलै हिलो यस्तो छ। अब यसलाई जसरी पनि काट्नै पर्छ, नकाटे चाहिँ हिलो छ्याप्ने सम्भावना धेरै छ यो गाडीले। आस्ते है, आस्ते आस्ते आस्ते। आमामामामामा बाटो त हो, मान्नुपर्छ हो, मान्नुपर्छ बाटो। अब ठुलो गाडीको पछाडि हिँड्यो भने हिलो छाप्ने सम्भावना, जसरी पनि ओभरटेक चाहिँ हल्का तरिकाले गर्नुपर्छ। आमै हिलो, ल हिलो हिलो लाग्यो होला खुट्टामा पनि। ओहो हो। अनि यो अहिले बन्दै गरेको यो बाटोमा हिँड्दा त रोपाइँमा के अरे असार साउनको रोपाइँमाबाट चाहिँ निस्केको बाउसो यस्तो भइहालिन्छ। यस्तो छ है नेपालमा। तीव्र गतिमा चाहिँ बाटो चाहिँ बन्ने क्रम भइरहेको छ। यो चाहिँ सुन्दर हरैचा बाटो एकदम तीव्र गतिमा बनिरहेको छ। हेर्नुहोस् होला, सबलाई हतारै हतार, सबलाई हतारै हतार। बिस्तारै हिँड्नु नि, आफ्नो बाटोमा हिँड्नु है। आमामा सानो ओभरटेक गर्छ। अब यसले हेर्नु है, अब यसले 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 8314 यस्तो ओभरटेक गर्छ, आफ्नो बाटोमा हिँड्दैन क्या। अब त्यो रातो बस हेर्नु ल, अब मैले यहाँबाट अलिअलि लाइट दिइसकेँ तर पनि ओभरटेक गर्नु खोज्छ क्या, यस्तो छ। अब यो आयो बाइकवाला, हेर्नु है, मर्नु आएको यो माछिक्ने, तँलाई म पेलिदिन्छु म चाहिँ,
आफ्नो बाटो छोडी छोडी अर्काको बाटो।
त्यसलाई म पेलिहाल्छु नि साला। जय माता पाथिभरा देवी। अहिले चाहिँ हामी सुन्दर हरैचाको चाहिँ माता पाथिभरा देवीको मन्दिरमा आइसकेको छौँ। आज शनिबार एकदमै घुइँचो छ, हेर्नुहोस् होला।
शनिबार भएको कारणले गर्दा चाहिँ माताको दर्शन गर्नुको लागि भक्तजनहरू चाहिँ एकदम टाढा टाढाबाट आएका छन् माताको दर्शन गर्न है। खराब बाटो, खराब बाटो, खराब बाटो, यो खराब बाटोले पागल बनाउने भयो, पागल बनाउने भयो। हेर्नुहोस् होला, यस्तो छ बाटो। अब हिलै हिलो छ, हेर्नु। आमामामामा, अनि जुत्ता त खराब भएन। ओहो, यस्तो छ है बाटो चाहिँ। आमै, अब यसले डिस्टर्ब गर्यो, कता जाने हो अब, यसको पछि बस्नुहुन्न। ओहो, हिलो हिलो, आमामामा, धुलो धुलो, थोरै धुलो खाइयो त आज। आमामामा, यस्तो धुलो छ। ओ किस गर्दै क्या गाडीले, किस गर्दैछ, किस गर्दैछ गाडीले, किस, हल्का किस, हल्का किस गर्दैछ है, किस। यस्तो छ बाटो, अनि एक्सिडेन्ट त भइहाल्छ नि। अब सबलाई हतार, अरूभन्दा यो रातो बस त धेरै हतार। यस्तो बाटोमा त कमसेकम ड्राइभरहरूले पनि बुझ्नुपर्ने हो क्या, बिस्तारै जानु है, सानो हतार गर्छ त अनि एक्सिडेन्ट त हुने नै भयो। के गर्ने, अरूभन्दा यो रातो बसलाई कति साह्रो हतार हो पैसा कमाउन। आमामामा, हेर्नु त जुत्ता सब बिग्रिसक्यो, पैसा कमाउनु पर्यो। हेर्नु धुलो धुलो यस्तो छ। आमा, बाढी खतरा आएछ पहिला पनि, ओभरटेक गर्नुहुन्न। BYD 83 electric गाडी बागमतीको रहेछ। आमै, धुलो त लास्टै खाइयो, धुलो धुलो लास्टै खाइयो है। अब अगाडि बढ्नुपर्छ, अगाडि। यो चाहिँ ठुलो गाडीलाई चाहिँ कट्न सके। ल ल ल ल, यसलाई काट्यो, यसलाई काट्यो, यसलाई काट्यो। अब यो छ साला, यसलाई पनि काट्नुपर्छ, यसलाई पनि काट्नु पर्यो। काटौँ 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 साथी साथी। ओहो, पानी पानी गरेर भिजायो। कस्तो ओभरटेक गर्छ हेर आमामामा। सो अहिले चाहिँ हामी ट्याक्कै यो इटरीको पुलमा आइसकेका छौँ। हेर्नुहोस् होला, माथि महादेवजीको, महादेव भगवानको चाहिँ शालिग त्यहाँ छ। ए साह्रै ढिलो गरो आमै, what problem, गर्मीमा मारो। यस्तो रहेछ गाडी, अनि के गर्ने, गाह्रो छ अहिलेको अवस्थामा ड्राइभिङ गर्न एकदम गाह्रो छ, गाह्रो छ। हेर्नुहोस् होला, अब यस्तो ठुल्ठुलो गाडी छ, कसरी जाने। आमा,
धुलो पनि लास्टै धुलो।
ऊ अर्को मऱ्यो फेरि त्यताबाट। अनि पर्खे पर्खे, आमामामा, यो इटरी बजारमा आयो भने त यस्तो जाम हुन्छ। सबैभन्दा हरामी भनेको यो ठुलो गाडी। अब हेर्नु, मर्दा अनि मर्दैन, कति स्लो हिँडेर मरेको साले, हिँडेर मर्न माकुरी।
सफारी रहेछ नि, सफारी चोर रहेछ अनि।
यो सफारीले साह्रो डिस्टर्ब गर्ने बाटो छ, हेर्नुहोस्।
नत्र त स्पिडै कुदिरहेछ नि।
आमै ल इटहरी बजार आइसकेको छौँ है। अब हामी चाहिँ यो हेर्नुहोस् होला, सफारी पनि त्यस्तै छ। सफारीले सबैभन्दा डिस्टर्ब गर्ने भनेको सफारी हो क्या बाटो। सो त्यो चाहिँ परको त्यो सेन्टर प्लाजा, हिजो अस्ति जलेको प्लाजा, एकदमै ठुलो आगो लागेको थियो। खै कसरी आगो लाग्नु चाहिँ आगो लागेको थियो मजाले है। हेर्नुहोस् होला सेन्टर प्लाजा। हामी अहिले इटहरी बजारमा आइसकेको छौँ। इटहरीको बजारमा ओ माया ऱ्याक नगर भन्ने ठाउँमा आइसकेको छौँ, इटहरी बजार। अब हामी यहाँबाट सिधै लागेर फेरि लेफ्ट मोडेर चाहिँ ट्याक्कैसँगले हामी जानेछौँ कहाँनिर भने गिटार रिपेयरिङको लागि। यो चाहिँ इटहरीको मुटु, मेन चोक इटहरी बजार हो यो। हेर्नुहोस् होला, इटहरीको बजारमा ओ माया ऱ्याक नगर भन्ने ठाउँमा आइपुग्यो है। सो अब यता राइट साइड चाहिँ धरान हो भने सिधा हामी लाग्नेछौँ र लेफ्ट लाग्नेछौँ। गो। यो चाहिँ इटहरीको मेन चोक हेर्नुहोस् होला। यता मामा, हाम्रो मामा लुकेर बस्नु भएको छ। मामा नमस्कार। मामालाई नमस्कार गर्दै है मैले चाहिँ, नत्र अनि मामाले चिट काट्दिनुहुन्छ अहिले फेरि। अब हामी right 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 left मोडिनेछौँ। कता भयो बाटो? यहाँबाट होइन? सो अब हामी गिटार रिपेयरिङतर्फ लाग्यौँ है गाइस। यही बाटो होला जस्तो लाग्छ, अस्ति एकपल्ट आएको बिर्सिन्छ। सो उयो बाटो व्यायामशालाको छेउमा थियो होइन, पहिला यहाँदेखि उता बाटो बनेको थिएन, तर अहिले चाहिँ बाटो एकदम राम्रो बनेको रहेछ र बन्ने क्रम पनि अझै जारी रहेछ। बिचमा फुलहरू रोप्ने बाँकी नै रहेछ। तर पहिलामा यो यहाँदेखि तरदेखि यो जङ्गलभरि आमामा इटहरीको एरिया यति गाह्रो थियो कि अब ग्राभेल बाटो है, यो पिच बनेको थिएन, एकदम गाह्रो हुन्थ्यो। त्यही भएर हामी जङ्गलको बाटो जान्थ्यौँ, खोर्सानीको बाटो। अहिले त बाटो राम्रो बनेको रहेछ। सो जस इटहरी एरिया पनि अहिले बाटो राम्रो बनेको रहेछ, सिर्फ बिचमा यो फुल मात्रै रोप्न बाँकी रहेछ है। राम्रो बाटो बनेको रहेछ, टु वे। इटहरीको बाटो चाहिँ यहाँसम्म मात्रै बनेको रहेछ। अब यहाँदेखि अगाडि हेरौँ कस्तो छ त। ए पुरै बनेको रहेछ। म त ग्राभेल बाटो जस्तो देखिरहेको यसलाई चाहिँ होइन रहेछ। जस बाटो राम्रै बनिरहेको रहेछ, बनेको रहेछ यहाँ इटहरी एरिया पनि। ढिलो चाँडो जे भए तापनि राम्रै बाटो बनाएको रहेछ इटहरी नगरपालिकाले। Clean and green city. अब यहाँबाट चाहिँ धरान सुरु भइसकेको छ। यहाँबाट धरान चालु भयो अब। हेलो, धरान चालु भयो। यहाँदेखि चाहिँ हेर अब धरानको बाटो क्या राम्रो छ, इटहरीको भन्दा धेरै राम्रो छ। अब मासतिरदेखि फुलबारी आउँछ चट्टसँगले। हाम्रो हर्क साम्पाङको चाहिँ city clean and green city. हेर्नुहोस् होला, clean and green city mayor Harka Sampang, श्रमको राजा, श्रमको राजा मेयर हर्क साम्पाङको सिटीमा हामी आएको छौँ आज बाउ र छोरा। हेर्नुहोस् होला, यति दामी छ हाम्रो मेयर साहबको चाहिँ सिटी धरान। त्यसै नाम राखेको होइन नि, clean and green city of Dharan, very beautiful city Dharan. So we are in Dharan now. यहाँ चाहिँ एउटा मन्दिर छ। जय कुन चाहिँ मन्दिर हो यो? कुन मन्दिर हो? कुन मन्दिर हो? खोइ मन्दिरको नामै थाहा भएन हौ, कुन हो? जय महाकाली हो कि काली हो के हो? सो अब हामी चाहिँ यहाँबाट चाहिँ सो फाइनल्ली हामी चाहिँ अब यहाँ गिटार रिपेयरिङ सेन्टर रिपेयरिङमा आइसकेका छौँ।
यता।
सो है। आजको भ्लग चाहिँ यहीँसम्म गर्न चाहन्छु। सो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ नै एन्ड गर्न चाहन्छु। सो नेक्स्ट भ्लग धरानको हुनेछ। Okay, bye bye, see you.